जनशक्ति अभावको बारेमा तपाईँले पनि आफैले पनि महसुस गर्नुभएको छ। यो जनजनले भन्ने कुरा पनि हो, डाक्टर छैन, नर्स छैन भनेर। के आँकडामा हेर्दाखेरि पनि देखिन्छन्, देशभर 63,000 स्वास्थ्य जनशक्ति आवश्यक रहेको भनेर स्वयं चिकित्सा शिक्षा आयोगले गरेको अध्ययनले पनि भन्छ। अहिले त्यो बढेर अझै 90-92 हजार जनशक्ति पर्याप्त छैन भन्ने खालका आँकडाहरू पनि देखिन्छन्। 48देखि नयाँ दरबन्दी सृजना गरिएको छैन। यसलाई त सरकारले गरेको लापरवाही भन्छन्।
आज ब्रेन ड्रेन जुन भनिएको छ, सबभन्दा बढी बौद्धिक पलायनता चिकित्सकको क्षेत्रबाट भएको छ, चिकित्सक समुदायबाट भएको छ, नर्सिङबाट भएको छ, अनि स्वास्थ्यकर्मीहरूबाट भएको छ, हैन?
नर्सिङबाट भएको छ।
त्यसमा चाहिँ अब पलायन पनि यही समुदाय भइरहेको छ, आवश्यक पनि हामीलाई यही समुदाय भएको छ। उत्पादन कति भएको छ त? आवश्यक भएर प्राप्त गर्ने स्थिति छैन। तर चिकित्सक र स्वास्थ्यकर्मीको न्यूनतम दरबन्दी त्यो हजारको सङ्ख्यामा हुनसक्छ, 1500को सङ्ख्यामा हुनसक्छ, त्यो चाहिँ राज्यले जसरी पनि व्यवस्था गर्नुपर्ने स्थिति छ।